समर्थकहरू उपस्थित भएका छन्। देख्न सक्नुहुन्छ प्रहरीले सुरक्षाको निम्ति व्यापक प्रहरीको परिचालन गरेको छ नेपाल प्रहरी। अहिले हामी माइतीघरमा देख्न सक्नुहुनेछ राजा आओ देश बचाउको नारा लागिरहेको छ। दिदी बहिनीहरू राजा आओ देश बचाउको नारा लगाइरहेका छन्। राष्ट्रिय झन्डा लिएर माइतीघरमा निकै बाक्लो मात्रामा राज संस्था राजावादीहरू दुर्गा समर्थकहरू उपस्थित छन् र दुर्गा आओ देश बचाउको नारा लगाइरहेका छन्। देख्न सक्नुहुनेछ नाच्दै राजा आओ देश बचाऊ भनेर राजा चाहियो भनेको दृश्य अहिले हामी माइतीघरबाट विशेष तपाईँहरूमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। दुर्गा प्रसाई जिन्दाबादको नारा लगाइरहेछ। निकै बाक्लो मात्रामा प्रहरी तैनात भएका छन्। जुन यो भिडलाई अगाडि बढ्न नदिन सुरक्षाको हिसाबले पनि नेपाल प्रहरी निकै बाक्लो मात्रामा यहाँ तैनात गरिएको छ। निकै बाक्लो मात्रामा प्रहरी परिचालन गरेको छ। प्रहरीले रोक्न प्रहरी
अगाडि बढाइदिनको लागि म प्रहरी साथीहरूलाई पनि सहयोग अनुरोध गर्दछु।
बाटोमा रोकिसकेको छ। दर्शक देख्न सक्नुहुन्छ निकै बाक्लो मात्रामा प्रहरी उपस्थित गरेको छ।
हामी यहाँबाट बिजुली बजारसम्म पुग्न सक्छौँ।
अहिले हामी विशेष गरी माइतीघरमा छौँ र दुर्गा प्रसाईको समर्थकहरू दुर्गाको रिहाईको निम्ति र्याली अगाडि बढ्दै गर्दा अहिले प्रहरीले छेक्ने काम भइरहेको छ। निकै बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ, देख्न सक्नुहुनेछ। प्रहरीले यहाँबाट अगाडि नबढ्नुहोस्, विशेष गरी इन्सपेक्टर साहबले प्रहरीले अगाडि बढ्न दिइरहेको छैन। दर्शकवृन्द, दुर्गा समर्थक दुर्गा अगाडि बढ्ने कोसिस गरिरहेका छन्। देख्न सक्नुहुनेछ यहाँ लफडा पर्ने लफडा भइरहेको छ। दर्शकवृन्द, दुर्गा समर्थकहरू अगाडि बढ्ने प्रयास गरिरहेका छन्, प्रहरीले रोक्ने प्रयास गरेको छ। देख्न सक्नुहुनेछ प्रहरीले दुर्गा समर्थकलाई पेलिरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ दुर्गा समर्थक र प्रहरी बिच चुनौतीको स्थिति भइरहेको छ। दर्शकवृन्द, विशेष गरी दुर्गा प्रसाईको रिहाईको निम्ति आएका समर्थक र बाक्लो मात्रामा उपस्थित भएका प्रहरी बिच बम्साबम्सी भएको छ, चुलामचुल्की भएको छ। निकै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ भने दुर्गा समर्थकहरू विशेष गरी र्याली लिएर अगाडि बढ्ने प्रयास गरिरहँदाखेरि अहिले प्रहरीले रोकेको छ। दुर्गालाई रिहाई गर भन्ने कुरा भइरहेको छ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ निकै बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ। नेपाल प्रहरीले दुर्गा प्रसाई समर्थकलाई अगाडि बढ्न दिइरहेको छैन। विशेष नेपाल प्रहरी, सशस्त्र प्रहरी र निर्वाचन प्रहरी, नारी प्रहरी निकै बाक्लो मात्रामा उपस्थित भएर दुर्गा समर्थकहरूलाई माइती घरमै रोक्ने प्रयास भइरहेको छ भने दुर्गा समर्थकहरू जसरी पनि अगाडि बढ्ने प्रयासमा छन्। दर्शकले हेर्न सक्नुहुनेछ भर्खरै माइती घरमा झडपको स्थिति भएको छ। दर्शकले दुर्गा समर्थक र प्रहरी बिच दुर्गा समर्थकले दुर्गाको पक्षमा नाराबाजी गरिरहेका छन् भने दुर्गा प्रसाईलाई रिहाईको लागि विशेष गरी समर्थकहरू माइती घरमा उपस्थित भइसकेका छन्। निकै बाक्लो मात्रामा प्रहरी उपस्थित भएका छन्। दुर्गा समर्थकलाई अगाडि बढ्न नदिन यहाँ राजा आओ देश बचाओको नारा लागिरहेको छ भने दुर्गा प्रसाई रिहाई गर भन्ने पनि नारा आएको छ। देख्न सक्नुहुनेछ, हामी तपाईँहरूमा माइती घरबाट जोडिरहेका छौँ। राष्ट्रिय झन्डा लिएर निकै बाक्लो मात्रामा अहिले हामी माइती घरमा छौँ। निकै बाक्लो मात्रामा प्रहरीहरू परिचालन गरिएको छ भने दुर्गा प्रसाईले दुर्गा प्रसाईको रिहाईको निम्ति आन्दोलन गरिरहेको दृश्य हो। निर्वाचन नजिकिँदै गर्दा दुर्गा प्रसाईले निर्वाचन बिथोल्नको निम्ति विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेको, साँठगाँठ गरेको र निर्वाचनको आचार संहिता विरुद्धमा अभिव्यक्ति दिएको भन्ने आरोपमा सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर अहिले हिरासतमा राखेर अनुसन्धान गरिरहेछ भने समर्थकहरू आक्रोशित छन्। राजा आओ देश बचाओ, दुर्गा प्रसाईलाई रिहा गर भन्ने नारा लगाइरहेका छन् भने निकै बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। दुर्गा समर्थकहरू अगाडि बढ्दै गर्दाखेरि प्रहरीले छेक्ने काम गरिरहेको छ। दर्शकबिन, अहिले तपाईँहरूमा हामी माइती घरबाट जोडिरहेका छौँ। यहाँ दुर्गा आओ देश बचाओ, दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा लगाइरहेका छन्। निकै नाची नाची समर्थकहरूले दुर्गा प्रसाईको रिहाईको माग गरिरहेका छन्। दर्शकबिन देख्न सक्नुहुनेछ, निकै बाक्लो मात्रामा प्रहरी तैनात गरिएको छ। निर्वाचन नजिकिँदै गर्दा दुर्गा प्रसाईले निर्वाचन बिथोल्न सक्ने अनुमान गर्दै सुशीला कार्की नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई विगत 5-7 दिनदेखि हिरासतमा पक्राउ गरेर राखेको छ भने उनलाई रिहाईको माग गर्दै समर्थकहरू आन्दोलित भइरहेका छन्। अहिले माइती घरमा दुर्गा समर्थक निकै बाक्लो मात्रामा राष्ट्रिय झन्डा लिएर उपस्थित भइसकेका छन्।
अब निर्वाचनले निकास नदेला,
निर्वाचनले निकास, निर्वाचन भयो भने यो देश रला त रला जस्तो त लाग्दै लाग्दैन।
निर्वाचन भयो भने देशै रहँदैन।
अब
मतलब बालेन शाह प्रधानमन्त्री भयो भने देश रहँदैन बुवा।
होइन,
विदेशी दलाल एजेन्ट यिनीहरूले देश बनाउन आएका हुन्।
अब चाहिँ नि यिनले कसरी चाहिँ नि उ गर्ला नि त, अब बहुमत कसैको आउन सक्दैन, झन् खिचडी होला। अब तिनवटा चारवटा पार्टी नमिली सरकार नबन्ला, अनि कति 6 महिना टिक्ने त फेरि ढलिहाल्छ।
ठिक छ, ठिक छ। ठ्याक्कै तपाईँले भन्नुभयो विदेशी दलाल भन्नुभयो, एउटा आधार भन्नुहोस् न, के कारणले बालेनलाई विदेशी दलाल हो भनेर भन्नुपर्छ हामीले?
हेर्नुहोस्, यिनीहरूलाई राष्ट्रको प्रेम भइदिएको भए हो, यो मातृभूमिको माया भइदिएको भए, जेनजीको आन्दोलनमा पानी बाँड्दै हिँडेको नगरपालिकाको गाडी, काठमाडौँको गाडी, तिनीहरूले एक थरी त्यहाँ आगो लाउँदा फेरि पनि एक थरी केमिकलको डल्लो लिएर आएर तिनीहरूले फाल्थे, वार वारी आगो बाल्ने। नेपाली सबुतको छोरोले यो सिंहदरबार आगो लाउँदैन, यो सर्वोच्च अदालत आगो लाउँदैन बाबु। यो विदेशीको चल खेल ग्रान्ड डिजाइनमा भएको छ यो सबै खेल। हाम्रा 72 जना 76 जना बालबच्चालाई पनि यहाँ एउटा एकैचोटिको परिवेश त्यस्तो आएर बाडङ बुडुङ मारियो। यिनीहरू हाम्रो नेपालको प्रशासनले पनि एकैचोटि गोली चलाउन थिएन। तपाईँ यति मान्नुहोस्, सङ्घीयता आइसकेपछि जेनजीको आन्दोलनमा अस्ति तपाईँहरूले सिंहदरबारमा देख्नुभयो, के अरे उहाँ संसद भवनभन्दा अगाडि देख्नुभयो, त्यहाँ प्रहरीले हात खडा गरेर हिँडे हो कि होइन? हो, प्रहरीले हतियार बिसाएर हिँड्नु पऱ्यो कि परेन?
हो
आर्मी मुखदर्शक भयो कि भएन?
हो।
यो कन्डिसनको यो सिचुएसन क्रिएट गरेर राजाले गरे हो? तपाईँहरूले आन्सर दिनुहोस् त। होइन नि। यदि राजाले गरेको होइन, राजाले गरेको थियो भने अहिले यहाँ कति आन्दोलन गर्थे, कति जुलुस र नारा गर्थे भने देशलाई भिक्षा मागेर खाने अवस्थामा लिएर आएका त यही यिनीहरूले होइन।
ठिक छ, पुरानो दलहरूप्रति एक किसिमको वितृष्णा छ मान्छेमा, तर आशा गरिएका भनेका रवि लामिछाने, बालेन्द्र शाह, यी अरू वैकल्पिक शक्तिहरू भनेर जो जो आइराखेका छन् तीहरू पनि सबै विदेशी एजेन्ट हुन्, यिनीहरूले देश बनाउँदैनन् भन्ने आधार चाहिँ ठ्याक्कै भन्नुहोस् न जनतालाई।
यिनीहरू पहिला यिनीहरू बारबरा फाउन्डेसनसँग जोडिया छ कि छैनन्? हामीले केलाउने त्यो हो। पहिला म नेता बनेर आउँछु भने मलाई मुद्दा मामला श्रीमती काण्ड यो काण्ड त्यो काण्ड लागेको छ भने म मन पखालिएको मान्छे, म एकदम निश्चल मान्छे, म चाहिँ नि यो देशको लागि गर्छु भनेर मैले भन्न मिल्छ? तपाईँहरूले पनि त मलाई प्रश्न गर्न सक्नुहुन्छ नि, होइन रे? दागै दाग लिएर आएको मान्छेलाई हामीले दुधले नुहाइदिएर लगेर सत्तामा राखिदिएपछि यिनीहरूले देश चलाउँछन् भनेर हामी ढुक्क हुने।
ठिक छ, तर एक किसिमको रवि बालेन जहाँ पुग्यो त्यही क्रेज, मान्छेको भिडभाड, युवाहरूको एउटा विश्वास भनौँ या त बुढाबुढीदेखि लिएर, सुन्नु न, बुढाबुढीदेखि लिएर वयोवृद्धहरूदेखि लिएर बच्चाहरूदेखि लिएर जो मान्छे पनि झुम्मिएको त देखिन्छ, त्यो कारण चाहिँ के होला बुवा?
मान्छेलाई अनुहार हेर्नको लागि पनि जान्छन्। यो झुम्मेको कारण हेर्नुहोस्, अहिले म यहाँ एउटा डमरू बजाएर चटक देखाइ, चटक यसरी डमरू बजायो भने 500 जना जम्मा हुन्छ।
बालेन चटक त देखाएर हिँडेको छैनन्।
नेपाली जनताको इलम छैन। नेपाली जनता जिन्दाबाद र मुर्दाबाद भन्नलाई मात्रै जन्मेका। नेपाली जनताले अधिकार कहिले पनि खोजेनन्। महँगीले व्याप्त भयो भनेर कहिले पनि उनीहरूले आवाज उठाउन सकेनन्। देशमा भ्रष्टाचारीहरूले चाहिँ शासन गरिसके, यिनीहरूले देशै डुबाइसके भनेर दलका नेताहरूले के अरे हाम्रा चाहिँ जनताहरूले अझ बुझिसकेका छैनन्। नेपालीलाई अझ गरिबी पुगेकै छैन। हामी त बाउको सम्पत्तिमा खाएर मोज गरेर आएका बाबु, हलो जोतेर कुटो कोदालो गरेर खाएका मान्छे पसिना बगाएर खान पऱ्यो भए पो बेलुकाको छाक कसरी टार्ने भन्ने समस्या हुन्थ्यो। हामी त पैतृक सम्पत्तिमा हुर्केका नेपाली अब अफगानिस्तान जस्तो अरू अरू देश जस्तो भइसकेपछि मात्रै नेपालीलाई बुद्धि आउँछ।
ठिक छ, एउटा अब एउटा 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 प्रश्नको उत्तर मात्र दिनुहोस् तपाईँले। जसरी चटक हेर्नलाई आएका नेपालीहरू भनेर भन्नुभयो नि, अब त्यस्तो हो भने त आउनु पर्ने हो नि त, जहाँ पनि मान्छे आउनु पर्ने, यहाँ किन आएका छैनन्?
होइन, मैले भन्न खोजेको
अन्त आन्दोलन हुँदा किन आउँदैन? त्यही मान्छे आयो भने त सरकार हल्लिन्थ्यो होला।
हेर्नुहोस्, यहाँ पनि यहाँ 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 आएका मान्छे भने हामी आगोको झिल्को मात्रै कमान्डर आएका छौँ बाबु। हेर्नुहोस्, यहाँ हामीले त एउटा चाहिँ नि शान्ति रूपले अहिले आह्वान पनि गरिसकेका छैनौँ। राजाले आह्वान गरिसकेपछि त हाम्रो दिलमा त आगोको ज्वाला फुटेको छ।
ओ यो प्रश्नको उत्तर खोजिरहेको छन् कि मान्छेले, राजाले चाहिँ कहिले आह्वान गर्छन्?
हामी राजाले गरिसक्नुभयो अब हेर्नुहोस्, अब नेपाली जनता यदि आएनन् भने, यो सडकमा आएनन्, अब राजाले बोलिसक्दाखेरि पनि आएनन् भने हाम्रो देश 2 वर्षदेखि 3 वर्षको बिचमा विदेशी दलालहरूको यिनीहरूको चाहिँ नि पन्जामा पर्दैछ।
राज संस्था चाहियो भनेको छ त राजा चाहिँ कहिले पनि आउँदैनन् अगाडि भन्नु। अँ अँ अँ
यहाँ विदेशीहरूले आँखा गाडिराखेका छन्, छिमेकी राष्ट्रहरूले वा सेना राखेर स्ट्यान्ड बाई बसिराखेका छन् हाम्रो मातृभूमिमाथि।
अँ अँ अँ
एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन बाबु नेपाली।
अँ हस्, धन्यवाद बुवा।
देश भनेको क्यारिम बोर्ड हो।
अँ
क्यारिम बोर्डको 4वटा पल भने राजनीतिक दल हुन्, स्ट्राइकर भने नेता हो, जनता भने हामी गट्टी रहेछौँ।
ए
हामीलाई गट्टी कसरी बनायो भने त सिधा हान्दाखेरि छिर्यो भने छिर्यो, नभए टङ्की हानेर ल्याएर अर्को पला छिराइदिन्छन्। 4वटा दलदेखि छैन, जाने ठाउँ छैन।
अँ
चुनावको नतिजा सकिसकेपछि ती नेताहरू माथि गएर अँगालो मारेर बाँडेर खान्छन्।
अँ
अनि यही प्रविधि बढ्दै गयो।
अँ
हार्ने भयो भने काले भाले माले सबै मिल्ने भए भनेपछि यो गणतन्त्र हो, यो भाँडो भैलो तन्त्र हो।
अँ
यो भाँडो भैलो तन्त्रले गर्दाखेरि आज सुरक्षाकर्मीहरूले चाहिँ हालत हेर्नुहोस् त, उहाँहरूको सुरक्षा छैन अहिले देशमा।
कति दुःख पाएको छ
छ हाम्रो देशमा सुरक्षाकर्मीको चाहिँ नि आर्मीको, प्रहरीको, सशस्त्र जवानहरूको सुरक्षा छैन यो देशमा अहिले हो। हामीले हेरिराखेका छौँ। हामी त अहिलेसम्म मुख दर्शक भएर बसिराखेका मात्रै बाबु। अब यो मातृभूमिको लागि पऱ्यो भने नि हामीले के गर्छौँ र के गर्दैनौँ भन्ने कुरो हाम्रो छातीमा छ।
अब एउटा फेरि अर्को प्रश्न, एउटा मात्र, तपाईँ दुर्गा प्रसाईको रिहाईको लागि तपाईँ माइतीघर आउनुभयो कि या त राज संस्था चाहियो भनेर आउनुभयो?
म दुइटैमा हाम्रो दुर्गा प्रसाई कमान्डर हुन्, उनले दुर्गा प्रसाईले दुई चारवटा कुरा बढी पनि बोले होलान् अथवा कतै केही ढङ्ग पुर्याएनन्, नपुर्याएका पनि हुन सक्लान्। तर उनको एजेन्डा भनेको त यो भुइँ मान्छेहरू एउटा सहकारी पीडितहरूले हेर्नुहोस् त कति चुसिया छन्, ती पीडितहरू पनि निस्किन सकेका छैनन् अहिले, किनभने ती पीडितहरू दलको पन्जामा परिरहेका छन्।
अँ रवि लामिछानेले 100 दिनभित्रमा साना बचतकर्ताको पैसा फिर्ता दिने भनेर घोषणा नै गरिसके।
ए घोषणा गरिहाल्छ नि, उसको पैसा चाहिँ उसलाई अदालतको धरोड तिर्नलाई चाहिँ अर्कैसँग माग्ने, अनि उसले चाहिँ कहाँबाट ल्याएर गरिदिन्छ।
देश
नहुने कुरा गर्ने हो मान्छेलाई, झुटो कुरो बोल्नु हुँदैन बाबु। रवि लामिछानेको मेरो घर नजिक नजिकै पर्छ,
देश कङ्गाल चाहिँ नि।
अँ
हेर्नुहोस् उसको सबै इतिहास मलाई थाहा छ। मैले उसको विरोध गर्न खोजेको होइन, तर उसको थुतुनोबाट किन राष्ट्र संस्था र हिन्दू राष्ट्रको चाहिँ नि आवाज उठ्दैन? छेत्रीको छोरा होइन त्यो, जनै लगाएको छैन, त्यसको वर्तमान गरेको छैन, बाजा बजाएर बिहे गरेको गरेन, सबै गरे हो भनेदेखि हिन्दू संस्कृति अनुसार गरे हो भनेदेखि उसले जवाफ दिनु पर्दैन, उसले यो राष्ट्रप्रति चाहिँ नि जवाफदेही हुनु पर्दैन।
अँ अँ अँ
हाम्रो धर्ममा हामीले किन हिन्दू राष्ट्र चाहियो भनेर हिँड्यौँ तपाईँहरूसँग भने हाम्रो देशमा क्रिस्चियनको बाढी छिर्यो बाबु। ए बाबा, तपाईँ एउटा कुरा हेर्नुहोस्, हामी हिन्दू धर्मावलम्बीले कुन चाहिँ नि देशको कुन चाहिँ सडकमा गएर हाम्रो धर्म मानिदिनु पर्यो तपाईँहरूले भनेको छ?
अँ अँ
मुसलमानले काहीँ भन्छ, अनि क्रिस्चियनहरू चाहिँ बाइबल लिएर आएर चोक चोकमा पढाउनु पर्ने के कारण? हामी पटमूर्ख हो। हामी हेर्नुहोस् हिन्दू धर्मावलम्बी भनेको प्रकृतिका पुजारी, हामी शालिग्रामलाई ढोक्छौँ, बर पिपलको पूजा गर्छौँ, दुबोको माला लाउँछौँ, गाईलाई पञ्चामृत के अरे सूर्यनारायण भगवान्लाई पञ्चामृत चढाउँछौँ, हामी कुण्ड कुण्डमा गएर स्नान गर्छौँ। हाम्रो यो देवभूमि हो नेपाल, बुद्ध भगवान् गौतम बुद्ध जन्मेको देश हाम्रो।
अँ
यो देशलाई अहिले क्रीडा स्थल बनाए, हेर्नुहोस् क्रीडा स्थल बनाए। अनि यो बनाउँदै जाँदाखेरि त हाम्रो त नेपालको त अब अस्तित्व नै मेटिने हिसाब किताबमा आइसक्यो भाइ।
हस् बुवा, धन्यवाद तपाईँलाई।
सानोतिनो सेना पनि माइतीघरमा झरिसकेको छ। विशेष गरी दुर्गा प्रसाईको आन्दोलन चल्दै गर्दा निर्वाचन बिथोलिन नदिनको निम्ति, सुरक्षा दुरुस्त पार्नको निम्ति नेपाली सेना पनि यहाँबाट पास भइरहेको छ भने निकै व्यापक मात्रामा प्रहरी परिचालन गरेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ।
हो, हामीले अहिले आएर 24-25 दलले चाहिँ हामीले चुनाव बहिष्कार गरेको अवस्थामा हिजो प्रधानमन्त्री सुशीला कार्कीले जुन हन्डी खाएर पैसा खाएर चाहिँ दुर्गा प्रसाईको पछि लागेर चाहिँ हिँडेको हुनाले यो अस्तित्व बिनाका दलहरू जुन भनिया छ यसमा हाम्रो सबभन्दा पहिले विरोध छ, सबभन्दा आपत्ति छ, घोर आपत्ति छ। सुशीला कार्की आफै जेनजीहरूको कारणले पैसा खाएर गएको हो प्रधानमन्त्री हुन, के हो यो कुरो चाहिँ क्लियर हुनु पर्यो। चुनाव गर्न गएको चुनावी सरकार हो, यत्रो जेनजीहरूले आन्दोलन गरेर आएको क्याबिनेटमा प्रधानमन्त्री बनेको जुन सुशीला कार्कीले हामी दलका मान्छेलाई आरोप लाउनुभन्दा पहिले आफूलाई आरोप लाउनु पर्ने हामीले भइसक्यो। किनभने उहाँले पैसा खाएर, जेनजीहरूको पैसा उठाएर, युरोपियन युनियनको पैसा खाएर प्रधानमन्त्री बनेको कि के बनेको हो, यसको जवाब चाहियो पहिलो। दोस्रो नम्बर, हामी दलमा चुनावमा इच्छा लागे भाग लिन सक्छौँ, इच्छा नलागे भाग लिन सक्दैनौँ, तर हाम्रो मौलिक अधिकारको कुरो हो। र पनि यो देशमा 84मा हुने चुनाव 82मै हुनुपर्छ भनेर हन्डी खाएर चाहिँ युरोपियन युनियनको पैसा खाएर चाहिँ सुशीला कार्की गएर चुनाव गराएको हो। त्यसले गर्दा यसमा हाम्रो आपत्ति छ। सबै दलहरूले आफ्नो आफ्नो स्टेटमेन्ट पनि निकाल्नेछन् र संयुक्त रूपमा हाम्रो चाहिँ नागरिक बचाउ दलका अध्यक्ष हाम्रो कल्पितजीलाई हामीले चाहिँ सम्पूर्ण दलको तर्फबाट वक्तव्य निकाल्नुहोस् भनेर हामीले आग्रह पनि गरेका छौँ। हामी के भन्न चाहन्छौँ भने यो सरकारले चुनाव गराउँछ, यदि चुनावमा जाने नै अवस्था बनाउँछ भने चुनाव सर्नुपर्छ, सरेर हामी सबै चुनावमा जान्छौँ। उहाँको भिडियो यहीँ मैले सार्वजनिक गरेको छु, उहाँले बोलेको भिडियो यहीँ छ, मैले आरोप त्यसै लगाएको होइन, यो भिडियो अनुसार उहाँले बोलेको अनुसार हामीलाई दललाई निर्वाचन आयोगमा चाहिँ दल दर्ता भएर आएका पार्टीलाई जुन आरोप लाउनु भएको छ यो आरोप सरासर गलत हो। यो गलत आरोपलाई चाहिँ उहाँले खण्डन गर्नु पर्यो र उहाँले यसलाई चाहिँ मैले माफी माग्नु पर्यो, मैले गल्ती गरेछु भनेर माफी माग्नु पर्यो। होइन भने हामी दलहरूको तर्फबाट, हामी चुनावमा बहिष्कार भएका दलहरू मार्फतबाट आन्दोलनको घोषणा हुन सक्छ। त्यो आन्दोलनले उहाँलाई यो चुनाव नगराउन सक्ने अवस्था आउँछ भन्ने कुरा राख्दै दुर्गा प्रसाईलाई तुरुन्त बिना शर्त यो दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ। आज भन्दै समाउँदै भोलि छोड्दै समाउँदै गर्नु हुँदैन। ऊ पनि एउटा नागरिकको अधिकार लिएर आएको व्यक्ति हुन्, त्यसले गर्दा उहाँलाई पनि उहाँले बोल्ने अधिकार पनि छ, ऊ पनि मानव हो, ऊ नेपालको अब छोरा हुन्, नागरिक हुन्। त्यसले गर्दाखेरि दुर्गा प्रसाईलाई पनि तुरुन्त रिहा गर्नुपर्छ भन्दै हाम्रो संयुक्त आन्दोलनको जुन हामी मोर्चा छौँ, मोर्चाको तर्फबाट हामीले चाहिँ।